ल नमस्कार, आज चाहिँ अब आजदेखि चाहिँ 3 दिनको यात्रा नेपालतर्फ छौँ है। र यो चाहिँ यात्रा चाहिँ कहाँ गएको हामीलाई थाहा छैन। यहाँ विशेष चाहिँ हाम्रो भाइहरू छ, प्रभात भाइ, प्रयोग भाइ है। र हामी अहिले भान्सार काटेर चाहिँ हामी अब उता जान्छौँ। इलामपट्टि चाहिँ सुन्दैछौँ बाटो अलिक खराब छ भन्दैछ, तर कता जान्छौँ त्यो चाहिँ हामीलाई थाहा छैन। तर पनि जता हुन्छ त्यतै जाउँ भनेर चाहिँ सानो सबैको गेट टुगेदर जस्तो यसो जाने भनेर चाहिँ हाम्रो प्लान भइरहेछ। हाम्रो तकभर तकभरबाट हाम्रो सरोज भाइ आइराख्नु भएको छ है। र यसरी हाम्रो यहाँनिर भाइ है सङ्गीतमय नै हुन्छ होला जस्तो लागेको छ।
मजा आउने रहेछ है है।
हुने रहेछ हो।
बाङ्गो भइरहेछ। के ढिलो है। यो गीत चाहिँ नेपाली गीत हो नि खासमा है, मुसु मुसु हाँसिदियो भनेको है।
नेपाली हो नि अर्जिन। ल नमस्कार, आज चाहिँ अब आजदेखि चाहिँ 3 दिनको यात्रा नेपालतर्फ छौँ है। र यो चाहिँ यात्रा चाहिँ कहाँ गएको हामीलाई थाहा छैन। यहाँ विशेष चाहिँ हाम्रो भाइहरू छ, प्रभात भाइ, प्रयोग भाइ है। र हामी अहिले भान्सार काटेर चाहिँ हामी अब उता जान्छौँ। इलामपट्टि चाहिँ सुन्दैछौँ बाटो अलिक खराब छ भन्दैछ, तर कता जान्छौँ त्यो चाहिँ हामीलाई थाहा छैन। तर पनि जता हुन्छ त्यतै जाउँ भनेर चाहिँ सानो सबैको गेट टुगेदर जस्तो यसो जाने भनेर चाहिँ हाम्रो प्लान भइरहेछ। हाम्रो तकभरबाट हाम्रो सरोज भाइ आइराख्नु भएको छ है। र यसरी हाम्रो यहाँनिर भाइ है सङ्गीतमय नै हुन्छ होला जस्तो लागेको छ।
मजा आउने रहेछ है है।
हुने रहेछ हो।
बाङ्गो भइरहेछ। के ढिलो है। यो गीत चाहिँ नेपाली गीत हो नि खासमा है, मुसु मुसु हाँसिदियो भनेको है।
नेपाली हो नि अर्जिन। हामी चाहिँ केर खाउँछौँ यहाँ चमेरा हेर न फेरि। आमा डल्लै सबै रुखमा चमेरा रहेछ
सबै रुखमा हेर न, सबै रुखमा। पल्लो हेर न, पल्लो पल्लो रुखमा झन् बेसी छ।
हेर डल्लै डल्लो चमेरा चमेरा। यो चाहिँ भानुचोक, यो भानुचोक कि के भन्छ? यो चाहिँ भानुचोक, भानुभक्तको मूर्ति रहेछ नि त होइन? भानुचोक रहेछ यहाँनिर चाहिँ। ए यस्तो रहेछ नि त ट्राफिक यहाँ है। चोक यहाँ रहेछ नि त भानुचोक भन्ने चाहिँ। छोला खाने भेजै भएको लान्छ नि त। ल धरानमा यहाँ चाहिँ हामी आइपुग्यौँ। ल हामी चाहिँ अहिले धरानको त नाइट भ्यू हेरिरहेको छौँ है। यहाँबाट देखाइदिएको छ है। ल
चारपानी कता हो?
चारपानी।
चारपानी जाने? तपाईँहरू चारपानी निस्किने कि लक्ष्मीपुर निस्किने?
हामी त कहाँ
उता धरान जाने हो, सर्टकट हो।
धरान जाने हो। त्यसो भए तपाईँ लक्ष्मीपुर निस्किनु, चारपानीभन्दा पल्लो स्ट्यान्ड, एक स्टेप पनि सजिलो हुन्छ नि तपाईँलाई। यहाँदेखि सिधै जानु कि उपर बिचमा पिपलको रुख आउँछ, त्यहाँभन्दा अलिकति अगाडि गएपछि यसो उड्दो जान्छ क्या सानो पिच, त्यो पिचै पिच जानु लक्ष्मीपुर निस्किनुहुन्छ तपाईँहरू।
लक्ष्मीपुर
लक्ष्मी भनेको।
ल कति राम्रो
अर्को नाम्चे नै भोलि कस्तो छ के छ हौ त्यो बाटो कि भोलि चाहिँ हामी यता तमर करिडोर।
खोर्सानीबाट धरान भाइ। ल अब चाहिँ हामी फिक्कल काटेर यो रुगारुङ गाविस होला हौ, यो हामी चारालीतर्फ लागिरहेको छौँ है। यो अहिलेको अपडेट चाहिँ यति। अहिले फेरि कहाँ पुग्छौँ त्यो हुनेछ। पशुपतिको काम छ कि अब एउटा काम।
राम्रो बाटो
अब हाँसिदिनु पऱ्यो नि त। आयो।
अब चाहिँ हामी यहाँनिर बसेर चाहिँ हल्का चिया पिएर रिफ्रेस हुने भनेको है। ल यहाँ प्रभात भाइ हामी यहाँ बस्यौँ है यस्तो।
चारपानी।
हजुर
चारपानी निक्लिनुपर्छ।
यता
ए अँ ल, अब हामी शनिचरेबाट चाहिँ बुधबारे भनौँ, बुधबार अलिक पर शनिचरे, शनिचरे चाहिँ चारपानी जयपुर भन्ने छ।
ओह्रालो है हुन्छ।
यो खास चाहिँ चेप्टीहरू जाने रुट पनि हो, चेप्टी निप्टी भन्ने छ एउटा फन पार्क।
आज त नयाँ रुट ट्राई आज है।
नयाँ रुटमा धुलोदेखि चाहिँ हामी चाहिँ बस्ने डस्ट फ्री रुट भन्छ यो चाहिँ अहिलेको लेटेस्ट झापाको चाहिँ डस्ट फ्री,
के भन्छ
10।
धुलो मुलो मुक्त क्या। ल हामी लागिदिउँ है भाइ, फलो गर्नु ल नयाँ रुट। यहाँ हाम्रो भाइ चाहिँ बाइकमा छ है। र अहिले चाहिँ हामी यहाँ चाराले आइपुग्यौँ।
प्रहरी बिट छ अरे, प्रहरी बिटदेखि यहाँ
ल
हामी कहाँ आइपुगेको
कतादेखि चढ्नुपर्छ अरे हेर है।
भाइ के गर्नु अब जिन्दगी झुङ
है।
गन्द्राङ
बिहा गरेको मान्छेहरूले यस्तो भन्छ, म र दुई भाइलाई यहाँ है।
पर होला है त्यो हेर त, त्यो उयो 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 यो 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 बाटो।
आया के गर्नु। नमस्ते, अब चाहिँ हाम्रो नेपालको यात्रा छ अनप्लान, कहाँ गएको के गएको भान्सारमा चाहिँ छ। अब विशेष चाहिँ हाम्रो यहाँ गुरुजी भाइ हुनुहुन्छ, सरोज भाइ, अरू हाम्रो यहाँ अनिर भाइ पनि हुनुहुन्छ, चिनिराख्नु भएको छ।
कहाँ पुगिन्छ केही थाहा छैन है।
अरू हामी यहाँ प्रभात भाइ, मनोजजी, प्रयोग भाइ, हाम्रो अर्को भाइ पनि हुनुहुन्छ है, एकजना भाइ चाहिँ बाइकमा। र अहिले चाहिँ भान्सार काटेर चाहिँ हाम्रो चाहिँ कहाँ हुन्छ।
कोही खिचे
तर आजको यो 3 दिनको ट्रिप चाहिँ हामीलाई लागिरहेछ सङ्गीतमै हुने रहेछ क्या, सङ्गीतमै सब आर्टिस्ट होइन, मजा आउने रहेछ।
सब आर्टिस्ट मात्रै छ है।
जे होस् जुन ठाउँमा जान्छु त्यहाँको मान्छेहरूले पनि धेरै नै आनन्द लिने रहेछ, मनोरञ्जनको हुने रहेछ भन्ने चाहिँ थाहा भयो। कहाँ
केराबारी
मानभरि ए केराबारी हो। अब हेर ल घरहरू क्या दामी दामी देख्छ नि भाइ।
त्यो त धरान चाहिँ गर्नु मन परिरहेछ मलाई।
यो चारालीको बोर्डर भनौँ है, झापा र इलाम जिल्लाको बोर्डर आइपुग्यौँ है फाइनल्ली। अन्त यहाँबाट चाहिँ अब झापा सुरु हुन्छ ल। होइन उताबाट बाटो बन्द छ अरे नि त। अँ बाटो बन्द छ अरे हौ। यो चाहिँ इलाम र झापाको बोर्डर है। ल नगरपालिकै होला नि यो।
पाँचवटा मात्रै पाँचवटा जान्छ नि त होइन।
ल नमस्कार, फेरि पनि चाना साना खाएर हामी है खाजाभुजा खाएर चाहिँ अब फेरि हामी झापातर्फ लग्यौँ होइन।
हामी फोर लाइनबाट छ नि यता हामी पोखरा, हामी पोखराबाट फोर लेनबाट छ नि
चाना कस्तो थियो भाइ?
चाना दामी दा।
दामी है, दामी। लु पहिला चाना खायौँ, दिउँसो चाहिँ भात पाउँदैन रहेछ, माम पाउँदैन रहेछ हो।
चाना चाउमिन।
चाना खाएर चित्त बुझायौँ। त्यो आउँदो रहेछ नि त फ्ल्याट, जुन नर्मल खिचेको जस्तो आउँदो रहेछ नि त यसले त।
त्यो चाहिँ दामी।
काटेर चाहिँ संसार हेर्न पाएको।
खोर्सानी भन्ने ठाउँ आयो। लु यो भाइहरू आयो। लु अब चाहिँ यहाँबाट चाहिँ धराने, अब यता जानुपर्छ हामी।
लक्ष्मीपुर कता हो दाइ? लक्ष्मीपुर।
ल जय नेपाल सुरु भयो।
तागत आयो भाइले। चना भनेको चाहिँ के हो भने नि, हर्स ग्रेन भन्छ क्या त्यसलाई चाहिँ, हर्स पावर भन्छ क्या त्यसलाई चाहिँ। चनाले चाहिँ एकदम त्यो उयो दिन्छ अरे क्या, घोडाको जस्तो ताकत दिन्छ अरे क्या, दामी अरे।
एडिट गर्नु पर्दैन।
सर हो अन्त
तेरे शरण हंस के जहर को ही पिए जाए।
आएको थियो नि। अन्त उयो दोमुखाहरू त कस्तो भएको थियो अन्त।
ल हामी चाहिँ अहिले धरानको चाहिँ नाइट भ्यू हेरिरहेको छौँ है। यहाँबाट देखाइदिएको छ है। लु कस्तो रमाइलो राम्रो लाग्यो हामीलाई है। स्वागत फर्स्टमै स्वागतले नै हामी मक्ख भयो है यहाँनिर है। यस्तो दामी नाम्चे आयो। ल
मुढाले नै म ठिक भइहाल्यो।
मुढा है मजाको पर्खिराख्नु भएको रहेछ हामीले है। यहाँ नाम्चे थुम्की सामुदायिक होमस्टे रहेछ यो चाहिँ होइन। एनिवे ए नमस्कार है हजुर, हामी है झाँतो हेर्नु झाँतो यहाँनिर हामी अब होमस्टेमा आउनु।
यहाँको आत्मीयता दामी क्या।
यहाँ चाहिँ होमस्टे भनेको चाहिँ त्यो आफ्नै परिवार नै हुँदो रहेछ नि त। रियल होमस्टे लाग्यो हामीलाई चाहिँ यहाँनिर है, पक्का लाग्यो हामीलाई चाहिँ यहाँनिर, किनकि उहाँ हाम्रा हुनुहुन्छ, खानाहरू बनाइदिनु हुँदो रहेछ।
अथेन्टिक हो क्या यहाँ चाहिँ।
अन्त है मकैको त्यस्तो आमा चुलामा है यहाँ भाइले सुरु गरिदिइहाल्यो। यस हामीतिर त होमस्टे भने
ए हुन्छ हुन्छ, दुईजना हामी बस्छौँ,
कति राम्रो रहेछ यहाँ।
पाँचजना, पाँचवटा।
नाम्चे सामुदायिक होमस्टे रहेछ यो चाहिँ।
अँ थाहा छ, थाहा छ, एकदम थाहा छ तपाईँको। लु लु पाँचजना लु,
यसो गरौँ।
हिसाब सिधै क्लियर। यहाँनिर बस्नुहोस् पाँचजना, 1 2 पाँचजना बस्नुहोस्।
अँ
लु
ए कति राम्रो आमामा। लु पाँचजनाको लागि हाम्रो यहाँनिर हो रेडी भयो।
म यहाँ सुत्थेँ।
ल जे होस् आम यति राम्रो। मैले चाहिँ फर्स्ट अफ अल यहाँनिर नै फर्स्ट इम्प्रेसन भनेको नि यहाँनिर चाहिँ होमस्टे भनेपछि त यो यस्तो होइन, उहाँ परिवारहरू नै हुँदो रहेछ, श्रीमान श्रीमती नै हुनुहुन्छ होला। उहाँहरूले चाहिँ यति राम्रो स्वागत खानाहरू बनाइदिइरहेको पर्खिरहेको होइन।
यहाँ चाहिँ फेरि बेड चार्ज चाहिँ अन्ली 200 नेपाली 200।
अन्त यो चाहिँ पारिवारिक उयो हुँदो रहेछ क्या। अब यो क्षेत्रमा चाहिँ होमस्टे भनेपछि हाम्रोतिर चाहिँ अब होटेल जस्तो हुन्छ नि त है, होटेल जस्तो स्टाफहरू के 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 गरेर यो चाहिँ होइन, उहाँहरू सेल्फ कुकिङ गरेर सेल्फ कुक गरेर सर्भिस गरेर त्यस्तो खालको लाग्यो। यहाँ ओछ्यान हेर्नुहोस्, हामी पाँचजनाको लागि यहाँनिर बुक भइरहेछ है, एकदमै राम्रो। ल
हुन्छ नि, हामी हजुर कर्नरमा स्टार्ट गर्छु।
लु ब्यागहरू ल्याउ न। अब यहाँनिर सबभन्दा प्रब्लम चाहिँ घुर्ने मान्छेको हुन्छ हो। मान्छेहरू के गर्नु, घुर्ने मान्छेलाई त पिरै हुने रहेछ। ल यहाँ आयो नाम्चे, यो हामी धरानदेखि माथि भेडेटार क्षेत्रको, यो सायद कुन चाहिँ जिल्ला पर्छ त्यो थाहा भएन है। झोरले भन्दाखेरि चाहिँ उहाँहरू गुरुङ, ए गुरुङ कि मगर हुनुहुन्छ तपाईँहरू?
बेड ल्याउनु लगाएर छ नि सोफामा सुतेर नि हौ।
तपाईँहरू के थरी हुनुहुन्छ साँच्ची?
हामी मगर
ए मगरै हुनुहुन्छ?
बलामपाखे थापा हो।
ए त्यही त, झोरले भनेर स्वागत गर्नुभयो, एकदमै राम्रो है। तपाईँहरू चाहिँ दुईजना मात्रै परिवारमा कि अरू पनि हुनुहुन्छ?
चारजना छौँ, दुईवटा छोरा छ, एउटा सानो छोरा धरानतिर, ठुलो छोरा धरानतिर बस्छ, सानो छोरा चाहिँ यहीँ छ, अलि सन्चो पनि छैन, सुतिसक्यो।
ए यहीँ छ। ए हो, ए त्यही त, हामी अबेला भयो नि त है।
होइन ठिकै छ सर।
हजुर, अब हामी दार्जिलिङबाट आएको नि त, यति टाढोबाट आएको।
दार्जिलिङबाट आउनुभएको?
दार्जिलिङको त हामी दार्जिलिङबाट आएको, यहाँ
ए हामी चाहिँ अघि इन्कार गर्नुको कारण चाहिँ
धराने भनेर।
हाम्रो त अब होटल जस्तो त हुँदैन नै।
हजुर होइन, होमस्टे भनेको चाहिँ वास्तविकमा यो यस्तै हो नि त वास्तविकमा चाहिँ, जुन आफ्नो घरमा जे पाक्छ त्यही खाने, जुन परिवेश छ त्यही परिवेशमा बस्ने होइन, वास्तविकमा होमस्टे भन्ने थियो। तर अहिले चाहिँ मोडर्नाइज हुँदै गयो, आधुनिकीकरण हुँदै गयो क्या। अन्त हाम्रोतिर पनि होमस्टे थियो धेरै छ, कति जग्गा चाहिँ राम्रो यस्तै छ, तर अब कतिवटा चाहिँ त्यही छ, राम्रो राम्रो होटेल, राम्रो राम्रो रुम त्यस्तोहरू छ। होमस्टे चाहिँ जुन आफ्नो गाउँठाउँमा बसेको छ त्यही परिवारसँग बसेर खाने, पारिवारिक सम्बन्ध जस्तै होइन, होमस्टे चाहिँ त्यो हो नि त। पाहुना पात आउँदा भन्दा कसरी हुन्छ मिलाउ त्यस्तै। र यो चाहिँ मैले यहाँ पाएँ क्या, अब अहिले यति बेला आउँदा पनि राम्रो लाग्यो। ल ल है साथीहरू, अब हामी चाहिँ फाइनली हामी नाम्ची भन्ने ठाउँमा आयौँ। भेडेटार धरान, भेडेटारबाट माथि, जिल्ला चाहिँ धनकुटै पर्छ होला सायद होइन। र अब फाइनली आयौँ, तपाईँले हेर्नुभयो है, हामी यहाँनिर होमस्टेमा आएको छौँ, पारिवारिक होमस्टे राम्रो। र अरू चाहिँ नेक्स्ट भिडियो चाहिँ बिहानीको आउँछ है, यहाँको गाउँको परिवेशहरू।
अब साङ्गीतिक साँझ गाउँछ अब यहाँ।
अहिले सांस्कृतिक साँझ पनि हुन्छ है
म चाहिँ नेपालको एउटा केटीसँग लभ परेको थियो नि त भाइ क्या, नुवाकोटको।
पहिला।
पहिला है।
हेभी ट्रु अब क्या के भन्ने अब। तर यो चाहिँ मैले मेरो आमा र आप्पाको स्टोरी हो।